दर्शकवृन्द, नेपालको राजकीय भ्रमणमा आएका कतारका राजा स्वदेश फिर्ता भएका छन्। बिदाईमा नेपाली सेनाको एक टुकडीले 21 तोपको सलामी सहित सम्मान दिएको थियो। कतारका राजा थानीलाई नेपालका प्रधानमन्त्री प्रचण्डले पोखरा र भैरवामा निर्मित अन्तर्राष्ट्रिय विमानस्थलमा उडान गर्नेदेखि विपिन जोशीको रिहाईका लागि सहयोग गर्न अनुरोध समेत गरेका थिए। कतारका अमीरले नेपाली श्रमिकलाई राम्रो सुविधा दिने आश्वासन समेत दिएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सोझै राष्ट्रपति पौडेलसँग द्विपक्षीय वार्ताका लागि शीतल निवास पुगेका उनले क्षेत्रीय र अन्तर्राष्ट्रिय विषय तथा सहकार्यका बारेमा कुराकानी गरेका थिए। भ्रमणको दोस्रो तथा अन्तिम दिन कतारका अमीर र नेपालका प्रधानमन्त्री बीच द्विपक्षीय छलफल भएको हो। प्रचण्डले कतारका अमीरलाई पूर्वाधार, ऊर्जा, शिक्षा र यातायात जस्ता क्षेत्रमा नेपालमा लगानीका लागि अनुरोध गरेका थिए। त्यसबाहेक उनले नेपालमा हवाई सम्पर्क सञ्जाल विस्तार गरिनुपर्नेमा पनि जोड दिएका थिए। कतारका अमीर अरब देशबाट नेपालको भ्रमण गर्ने पहिलो राष्ट्र प्रमुख हुन्। झन्डै 5 लाख नेपाली श्रमिक कार्यरत रहेको कतारबाट जलस्रोत, कृषि लगायतका क्षेत्रमा लगानी भित्र्याउने नेपाली अपेक्षा छ। प्रधानमन्त्रीले कतारी अमीरसँगको भेटवार्तामा नेपाली श्रमिकको विषयमा पनि छलफल गरेका थिए। अमीर नेपाल आउनु अघि कतिपय मानवाधिकारवादी संस्थाहरूले कतारमा अझै पनि आप्रवासी श्रमिकहरूको श्रम शोषण बिहोर्ने गरेको भन्दै उनीहरूको हक अधिकारको मुद्दा प्रमुखताका साथ उठाउन नेपाललाई सुझाव दिएको थियो। प्रधानमन्त्री प्रचण्डले कतारका अमीरसँगको भेटमा हमास इजरायल युद्धको शान्तिपूर्ण समाधानको अपेक्षा समेत गरेका थिए। यसपटक अमीरको भ्रमण हुँदा सन् 2005मा दुई देशले हस्ताक्षर गरेको श्रम सम्झौताको नवीकरण नेपालले चाहेको थियो, तर कतिपय विषयमा टुङ्गो नलागेको भन्दै त्यसलाई थाँती राखिएको अधिकारीहरूले जनाएका छन्। पूर्णकालीन बीमा, कामदारको ज्याला वृद्धि जस्ता विषय श्रम सम्झौता नवीकरण गर्दा समेटिनुपर्ने नेपालको माग रहेको छ। कतारका अमीरले राजकीय भ्रमण सम्पन्न गरी बुधबार अपराह्न स्वदेश फिर्ता भएका छन्। उनलाई राष्ट्रपति रामचन्द्र पौडेलले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई गरेका थिए। उनको विदाईका लागि उपराष्ट्रपति राम सहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, देवराज घिमिरे, सभामुख देवराज घिमिरे, उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ सहितको उपस्थिति थियो।
कतार र नेपाल बीचको दुई पक्षीय बीचको विभिन्न समझदारी पत्रमा हस्ताक्षर भएको छ, जसमा नेपाल र कतार बीचको युवा तथा खेलकुद सहयोग, सरकारी समाचार एजेन्सी लगायतका विषयमा सम्झौता भएको छ। त्यसैगरी उच्च शिक्षा, वैज्ञानिक अनुसन्धानका विषयहरूमा पनि हस्ताक्षर भएको छ। अब यस हस्ताक्षर र समझदारीसँगै नेपालबाट कतारमा रहनुभएका विभिन्न 4 लाखभन्दा बढी नेपाली जनसंख्या मध्येको नेपालीहरूले अब त्यहाँ काम गर्दा र नेपालमा पनि रहँदाखेरि के कस्तो क्षेत्रमा उल्लेखनीय प्रदर्शन हुन्छ वा समझदारीहरू अनुसार नेपालीको जीवनमा फरक पर्छ, यो विषयहरूको सम्झौता अनुसारको नतिजा भने हेर्न बाँकी नै छ।
Education and scientific research between the government of Nepal and the government of the state of Qatar. यससँगै हस्ताक्षरका लागि डायसमा पाल्न हुन His Excellency Mr. Sultan bin Saad El Muraikhi, the State Minister for Foreign Affairs of the State of Qatar, तथा कानून न्याय तथा संसदीय मामिला मन्त्री माननीय श्री पदम गिरीज्यूमा सादर अनुरोध गर्न चाहन्छु। यसैगरी दोस्रो चरणमा Memorandum of Understanding and Cooperation in the field of youth and sports between the Government of Nepal and the Government of the State of Qatar. Memorandum of Understanding for Cooperation between the Office of the Attorney General of Nepal and the Public Prosecution of the State of Qatar. Memorandum of Understanding on Cooperation in the field of Diplomatic Training and Education between the Institute of Foreign Affairs of the Government of Nepal and the Diplomatic Institute of the Ministry of Foreign Affairs of the State of Qatar मा हस्ताक्षर हुँदैछ।
مذكرة تفاهم للتعاون في مجال الشباب والرياضة بين حكومة دولة قطر وحكومة النيبال. كما يتم التوقيع على مذكرة تفاهم للتعاون بين النيابة العامة بدولة قطر ومكتب النائب العام بالنيبال. ويتم التوقيع على مذكرة تفاهم بشأن التعاون في مجال التدريب والتعليم الدبلوماسي بين المعهد الدبلوماسي التابع لوزارة الخارجية في دولة قطر ومعهد الشؤون الخارجية IFA في النيبال.
يوقع من الجانب القطري سعادة السيد سلطان بن سعد المريخي وزير الدولة للشؤون الخارجية، وسعادة السيد بادام جيري وزير القانون والعدل والشؤون البرلمانية في نيبال.
हाम्रा दुई मुलुक बीचको न्यानो तथा मित्रवत सम्बन्ध थप सघन तथा घनिष्ठ बन्ने हाम्रो दुवै पक्षको विश्वास रहेको छ। माननीय मन्त्रीज्यूहरूलाई धन्यवाद प्रकट गर्न चाहन्छु। हस्ताक्षर कार्यक्रम विटनेस गर्न पाल्नु भएकोमा कतारका मौसुफ र सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष सादर आभार प्रकट गर्न चाहन्छु। यसैगरी माननीय मन्त्रीज्यूहरूमा पुनः धन्यवाद प्रकट गर्दै निवेदन गर्न चाहन्छु कि यस अवसरमा हामी निजी क्षेत्र सम्बन्धित कतार चेम्बर अफ कमर्स र नेपाल उद्योग वाणिज्य महासंघ बीच दुईवटा समझदारी पत्रमा समेत आज हस्ताक्षर गर्दैछौँ। यसका लागि His Excellency Sheikh Khalifa bin Jassim Al Thani, Chairman of Qatar Chamber तथा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष श्री चन्द्र प्रसाद ढकालज्यूलाई डायसमा आमन्त्रण गर्न चाहन्छु।
يتم التوقيع على تجديد مذكرة التفاهم الموقعة بين غرفة قطر واتحاد غرفة التجارة النيبالي، واتفاقية تأسيس مجال أعمال مشتركة بين غرفة قطر واتحاد غرفة التجارة النيبالي. يوقعها من جانب القطري سعادة الشيخ خليفة بن جاسم آل ثاني رئيس غرفة التجارة وصناعة قطر، ويوقعها من جانب النيبالي سعادة السيد شاندرا براساد دهكال رئيس غرفة التجارة والصناعة في نيبال.
हाम्रो यस प्रयासले हामी बीचको दुई सम्बन्ध अझ घनिष्ठ र सघन बन्ने हाम्रो विश्वास रहेको छ। यससँगै हामी कार्यक्रमको अन्तमा आएका छौँ। मौसुफ र सम्माननीय प्रधानमन्त्रीज्यू तथा समस्त महानुभावहरूमा सादर आभार प्रकट गर्दै धन्यवाद प्रकट गर्न चाहन्छौँ। शुक्रन जजिलन, thank you, have a wonderful time ahead.
تم انتهاء مراسم توقيع الاتفاقيات. شكرا لكم.
करिब 22 घण्टाको नेपाल बसाइपछि कतारका अमीर शेख अल थानी स्वदेश फर्कनु भएको छ। उहाँ राष्ट्रपति रामचन्द्र पौडेलको निमन्त्रणामा 2 दिने राजकीय भ्रमणका क्रममा नेपाल आउनु भएको थियो। उहाँले नेपाल बसाइको क्रममा नेपाल र कतारका प्रतिनिधि मण्डल स्तरको भेटवार्तामा सरिक हुनुभयो र यस क्रममा नेपाल र कतार बीच लगानी र सहकार्य सम्बन्धमा विभिन्न सम्झौताहरू भएका छन्। पक्कै पनि यो भ्रमणले कतारका अमीर शेख अल थानीको नेपाल भ्रमणले नेपाल र कतार बीच रहिआएको परम्परागत सम्बन्धमा सुधार आउने र नेपालको आर्थिक विकासमा कतारले हासिल गरेको आर्थिक समृद्धिको अनुभव र सहयोगलाई आदान प्रदान गर्ने एउटा अवसर प्रदान गर्नेछ। यो उहाँको विदाई समारोहको प्रत्यक्ष प्रसारण यही बिट मार्दै हामी नेपाल टेलिभिजनको नियमित प्रसारणतर्फ यहाँहरूलाई लैजान्छौँ। हामी बिदा चाहन्छौँ। नमस्कार।